तलसिमा आएर यहाँ उभिनु।
लु छिटो, हामी गरिसक्यो नि।
कुदेर आऊ।
तल सिँढीमा तलै झरिसक्यो रहेछ।
यो फोटो खिच्न आऊ यहाँ।
यहाँ उभिनु बाबा।
पार्क।
यहाँ र एला दुईटा औँली देखाऊ।
यहाँ बिचमा राख्नु।
नानी, दुइटा बाबाहरूको बिचमा।
लु छिटो, दुईटा नानी, लु छिटो छिटो छिटो।
Take the first exit.
ल।
अरूले अत्थर अत्थर भन्छ नि है हाम्रो।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, छाजालो टासी देले कुजु चम्पो फ्याफुलो भन्दै आज चाहिँ हामी remarkable Cave घुम्नु जाँदैछौँ र बाबा, नानी, म अनि अगाडि हुनुहुन्छ मेलबर्नबाट आउनुभएको छ प्रेमीजी हुनुहुन्छ अनि यता हाम्रो ड्राइभर चाहिँ
In about 11 kilometers, turn right onto Sugarloaf Road.
घरपति आमै निर्माया।
निर्भया हुनुहुन्छ अनि अगाडि चाहिँ हाम्रो अरी, सीता, मेनुका कुमार छ र हामी चाहिँ अब रिमार्केबल केभ घुम्नु जाँदैछौँ। प्रेमीजी आउनु भएकोले गर्दा चाहिँ प्रेमीजीलाई पनि यसो घुमाउनु हुने, रिफ्रेसर हुने भनेर चाहिँ हामी जाँदैछौँ। साथीहरू हेर्नु होला र यहाँलाई म देखाउँदै जानेछु, बाटो बाटोको सिनहरू देखाउँदै जानेछु। कस्तो लाग्छ हेर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला र सेयर कमेन्ट गर्नु पनि नभुल्नु होला भन्दै यहाँहरूलाई अनुरोध गर्दै म अगाडि देखाउँदै जान्छु है साथीहरू।
अनि त्यो छोरीको मसिनहरू छ त्यहाँ पो लगेको। अनि त्यस्तोमा के जानु भनेर चेरी नै छैन। पैसा तिरेर चेरी राहत पाएको अनि हाम्रो भोलन्टियर यहीँनिरै।
ए, के साह्रो महँगो त्यो खान्छ, फोको पार्छ भनेर पनि जानु।
होइन, खाने चाहिँ अब जति खाए त्यो अझै यत्रो प्याकेट हुन्छ कि पोका पार्ने चाहिँ त्यो ल्याएर त्यहाँ दिएर फेरि त्यसको पनि पैसा लाग्छ नि।
ए।
त्यो प्याकेटको कति 16 रुपियाँ एउटा प्याकेट दिएर पठाउँछ कार्टन त्यो प्लास्टिकको। अनि त्यहाँ भरेर ल्याएर अनि बोक्छ त्यहाँ जोगेको अनुसार कति छ त्यतिको पैसा दिन्छ।
भेडा फार्म।
3500 भित्र गयो म खाऊ, जति खान्छौ खाऊ।
अँ। अनि बोकेर नि ल्याउँछ।
साथीहरू, अहिले चाहिँ हामी इगल हेड आइपुग्न आँटेको छौँ। यहाँनिर लामा लामा रहेछ त्यहाँ।
यो अल्पाका रहेछ सानो, लामो अलिक ठुलो। अहिले त यो अल्पाकाको पनि नेपालमा खेती गर्न थालेछ। यो चाहिँ उनको लागि रहेछ क्या भेडा।
यो लामा होइन?
होइन, लामो अलिक ठुलो।
म त लामा जस्तो।
के हो?
लामो जन्तु।
त्यहाँ एउटा यति लामो घाँटी भएको हुन्छ नि।
भेडाको जस्तै उन हुन्छ लामो लामो।
ए, त्यो घाँटी लामो हुने।
घाँटी लामो, घाँटी मात्रै हेऱ्यो भने त ऊँटकै सन्तान रहेछ।
ऊँटकै सन्तान।
In 1 kilometer, turn left.
साथीहरू, यो चाहिँ रिमार्केबलको छेउको एउटा सानो बस्ती हो। यो बस्ती छ सानो। अनि यता चाहिँ समुद्र छ, बिच भनौँ न, बिच छ। यतापट्टि चाहिँ गाउँहरू छ, हेर्नु होला, सानो गाउँ छ। यहाँ होलिडे हाउसहरू छ यहाँनिर।
होइन, क्याम्पिङ जाने जाने भन्थ्यो नि कोही। एक महिनाको भाइ।
यहाँनिर।
एक महिना हिँड्दा त मान्छे पनि भएर आउँछ होला।
हो।
उता केन्सबाट नि साथीहरू आउँदै।
यो ब्राउन माउन्टेन त्यतातिर पर्छ।
व्हेल माछा पानीले फ्याँके जस्तै देख्दो रहेछ नि त यहाँ।
हजुर।
व्हेल माछा पानीले नि उठाएर फ्याँके जस्तै देख्दो रहेछ नि त।
हजुर। ए, ठ्याक्कै।
हो, उता टाउको यता पुच्छर।
त्यस्तै देखिँदो रहेछ।
यहाँ त मान्छे त उयो गरिरहेको हुन्थ्यो आज त।
यहाँ केभ जाने बाटो चाहिँ यहाँबाट छ।
हजुर, ए यहाँबाट।
हजुर।
यहाँबाट चाहिँ रमित हेर्ने ठाउँ, यता चाहिँ रमित हेर्ने ठाउँ।
आज चाहिँ के धुन्द पानी छैन।
माथिको पहाड कस्तो मजाको देखिन्छ। लड्छ है नानी, लड्छ है, लड्छ है नानी। ल साथीहरू, यहाँ चाहिँ यहाँ आँखाले भ्याएसम्म समुद्र छ। अनि हेर्नु होला साथीहरू, हामीहरू चाहिँ रिमार्केबलमा आइपुगेछौँ भन्दै अब यहाँ चाहिँ माथि चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छ माथि। यता चाहिँ हेर्नु होला साथीहरू।
म माथि रहेछ।
भाइ भाइ फोटो खिच्नु।
ल अङ्कलको फोटो खिचेको।
कता गर्ने भने के
कताको कता उता उता।
ल साथीहरू, यहाँ के जाने बाटो चाहिँ यस्तो छ, सिँढी सिँढी छ यहाँ।
ला
ल हाम्रो नानीले पानी खाँदैछिन्। ल
नानी ह्यान्डसम आयो, ह्यान्डसम। अलिक तल आउनुहोस् त। लु लु लु, अब फेरि फेरि एउटा ल।
हजुर एकैछिन ल,
अँ यहाँ उभिनुहोस् त।
एकैछिन बाटो दिनु त बाबा जानु।
बाटो Thank you.
हाम्रो
बिस्तारै हिँड्ने नानी सोली ल, बाबा यो फोटो खिच्दैछ, यस्तो गर्नु नानी, यस्तो।
ल
खै आउनु, यसो गर्नु, दुइटा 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 दुइटा, यस्तो गर्नु, यस्तो।
तर आएर यहाँ उभिनु बाबु।
लु छिटो छिटो, हामी गरिसक्यो नि।
आऊ छिटो कुदेर आऊ।
तल सिँढीमा तलै झरिसक्यो रहेछ।
यो फोटो खिच्न अरू यहाँ
हो
यहाँ उभिनु बाबा।
बाटोमा
यहाँ र एकेला दुइटा दुइटा
यहाँ बिचमा राख्नु
नानी दुइटा बाबाहरूको बिचमा उभिनु।
लु छिटो दुइटा नानी, लु छिटो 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 दुइटा दुइटा, यस्तो यस्तो, अँ दुइटा
ल ल त लु रेडी
एकछिन ल, सिधा उसलाई यहाँ उभ्याउँछ, यहाँ माथि यहाँ।
लु भयो।
माथि।
यहाँ आइज नानी।
ल कहाँ माथि?
हो, यहाँ गुड गर्ल हो त्यहाँ,
लु
अझैमा
हो त्यहाँ गुड गर्ल।
खै कहाँ आउँदैछ? लु छिटो आउनु तपाईँ पनि।
सिँढीमा बस्नु नि हुन्छ।
लोरालीमा
माथिहरू नानी, माथि चढिरहनु।
देख्दैन।
गुड जब। लु
लु त हेर्नु बोजूलाई, अहिले बोजूलाई हेर्नु।
दुइटा माइली बुझेन, माइली बुझेन,
ल
माइली बुझेन, माइली बुझेन।
एकैछिन ऊ आउँदैछ।
छिटो माइला छिटो
ए तपाईँ त यहाँबाट माथि जानु सक्छ कि?
छिटो अलिक
तपाईँ जस्तै झरेको जस्तो छ त तपाईँ त।
तल
साह्रो पर्यो। लु भयो,
लु अर्को कसको क्यामेरा कान्छी पनि दिइरहेको।
नानी लु यता हेर्नु, यता हेर्नु।
लु भयो, आयो।
ल ल ल ल
अँ आयो आयो। टुक्क अहिले आउँदै आउँदैन भयो नि त के छ।
यस्तो यो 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 यो।
साथीहरू, यहाँ चाहिँ अब एकदमै मजाको सिँढी सिँढी छ, एकदम रमाइलो देखिन्छ। अनि यहाँ बुबाट सरहरू आउँदै हुनुहुन्छ होइन। अनि
यो पानी परेकोमा त यस्तो जानु टिप्नु हुन्छ।
यहाँ केभ त अब त पुरै ब्लक भएको थियो कि हौ। ए यहाँ समुद्र छ।
पानी चिसो भएन।
यो बलुवा आएर त केभ त हराएछ।
कति बल्ल आएको हेर त, भोरि भुइँमा जाने पनि बनाइदिनु नि बाटो है।
भ्युइङ प्लेटफर्म, दृश्य हेर्ने ठाउँ भनेको छ यहाँ। साथीहरू यहाँ चाहिँ के भन्नु, केभ पानी आउँथ्यो साउथ पहिला त साथीहरू यहाँनिर पानी आउँथ्यो, ढुङ्गै ढुङ्गा थियो। तर पोहोरको सालदेखि चाहिँ यहाँनिर बल्ल भरेर ठ्याप्पै पानी आउने बन्द भयो। यहाँ पानी आउनु छोड्यो, यहाँ
पानी आउँदैन ठुलो भएर।
आउँदैन सबै। केही छैन अहिले चाहिँ। हामी पहिला चाहिँ यहाँबाट पनि गएर भिडियो गरेको थियौँ साथीहरू। ए माथि हेर्नु होला,
खै भिडियो गर्नु चाहिँ
नानी नकुदिकन बिस्तारै हिँड बिस्तारै।
यहाँबाट चाहिँ लाइन लागेर आउँदैछ साथीहरू, हेर्नु होला। प्रेमजी पछाडि नै हुनुहुन्छ होइन? हेर्नु होला, बाबा अगाडि जाँदै हुनुहुन्छ, नानी र बाबा। अनि साथीहरू यो सिँढी चढ्दैछौँ। एनके सर सिँढीमा चढ्दै हुनुहुन्छ। हामी सिँढीमा चाहिँ एकदम माथिसम्म छ है, एकदम मजाको सिँढीमा।
रमाइलो, साह्रै मजाको प्रकृतिको रचना संरक्षण। ल तल कालो टोपी लगाएको
अनि माथि पनि एकदम शिला माथि नै हरियाली माथि।
ल ल,
यता समुद्र बजिरहेको।
आज त्यो वेदर नै साह्रै
वेदर पनि ठिक छ आज, हामीले नपोल्ने मजाले समुद्र पर देखिँदैछ साथीहरू। यो चाहिँ यो रिमार्केबल केभको चाहिँ माथि यो देखिने पहाडहरू हो। यहाँ चाहिँ आफ्नो आफ्नो नाम लेख्दै छोडेर गएको होला यहाँ सम्झनाको लागि।
अच्छा, उतातिर भने सीताजीको केस भनेर वर्णन गर्छ।
बाबियो कि के भन्छ होइन, ऊ यहाँनिर त बाटिराखेको पनि देखेको थिएँ नानीहरू, कसले बाटेको के। साथीहरू अहिले चाहिँ म यहाँ ड्रोन उडाएर यो रिमार्केबल केभको वरिपरिको दृश्यहरू यहाँहरू सामु देखाउनु प्रयास गर्दैछु र समुद्रको भ्यूहरू देखाउनु प्रयास गर्दैछु। हेर्नुहोला कस्तो लाग्छ साथीहरूलाई। हेलो साथीहरू, अहिले चाहिँ म रिमार्केबल केभलाई ड्रोनबाट तपाईँहरूलाई सबै यहाँको दृश्यहरू देखाउने प्रयास गर्दैछु। र यो ओसेन चाहिँ हो, यो समुद्र हो तपाईँहरूको के अरे साउथ ओसेनबाट चाहिँ आएको समुद्र हो यो। र यहाँनिर चाहिँ रिमार्केबल केभ छ। यहाँनिर टोयलेट देखिँदैछ होइन, त्यहाँदेखि यो कार पार्किङ देखिँदैछ। यहाँ पर हेर्ने भ्यू हेर्ने ठाउँ छ। अनि त्यहाँदेखि यता केभतिर जाने यहाँबाट छ एउटा बाटो। अनि यो चाहिँ सबै कार पार्किङ गर्ने ठाउँ साथीहरू, हेर्नु होला। यो एकदमै मजाको देखिन्छ। यहाँ पर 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 देखिँदैछ साथीहरू, पल्लोपट्टि पनि समुद्र देखिँदैछ होइन। यो यहाँनिर अलि स्पिड कुदाइ भयो साथीहरू, म तपाईँहरूलाई फेरि घुमाएर फर्काएर देखाउँछु है त। यो समुद्र होइन, त्यहाँदेखि अब तपाईँहरूलाई समुद्रको दृश्य चाहिँ पर पर परसम्म देखिँदैछ। अब यो देखिएको चाहिँ यतापट्टि चाहिँ ब्राउन माउन्टेन जाने बाटो यहाँ देखिँदैछ साथीहरू। यो ब्राउन माउन्टेन जाने बाटो हो। अनि यहाँनिर बाटो देखिँदैछ, यहाँ बाटो देखिँदैछ होइन। मान्छे नै हिँडिरहेको छ यहाँ, यता हाइकिङ गइरहेको छ। यो हाइकिङ जाने बाटो हो। यहाँ पर पर ब्राउन माउन्टेन भन्ने छ। अनि पल्लोपट्टि पनि समुद्र, यही समुद्र चाहिँ जोडिएको छ उतापट्टि पनि। यहाँ गाउँ बस्ती छ सानो बिचमा साथीहरू। अनि गाउँ बस्ती, अनि फेरि यता रिमार्केबल फेरि केपतिरै आयो हामी एक राउन्ड घुमेर। र यस्तै छ साथीहरू, यहाँको नजारा चाहिँ कस्तो लाग्छ साथीहरूलाई हेरेर सेयर कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँसम्म यहाँहरूलाई देखाउन सकेँ। अब फेरि अर्को भिडियो देखाउनेछु भन्दै आजको लागि चाहिँ साथीहरूबाट बिदा हुन चाहे। हवस् त साथीहरू, bye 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 bye. फेरि भेटौँला अर्को भिडियोमा।
स्वर्ग बन्छ जस्तो लाग्छ। अब यो भावना कसरी तिमीलाई सुनाऊ होला, यदि तिमीलाई।